पहिला त मैले एकदमै बजार बुझेर म लगानी गरेको थिइनँ, किनभने अरूले कसैले भनेको सुनेर या त फ्यामिलीहरूले यति कमाइयो भन्ने सुने, अहिले जस्तो आर्थिक हेडलाइनमा बजार यति अङ्कले बढ्यो यति अङ्कले घट्यो भन्ने हुँदैन थियो त्यतिखेर, किनभने महिला लगानीकर्ता सायद म मात्रै थिएँ जस्तो लाग्थ्यो क्या, एक्सपोजर भएर बाहिर काम गर्ने भनेको त्यति लगानीकर्ताहरू थिएनन्, महिलाहरू चाहिँ पुरुष मित्रहरू चाहिँ हुनुहुन्थ्यो। म ब्रोकरमा जाँदाखेरि सबैभन्दा पछाडि बस्थेँ कि, किनभने एउटा यङ पनि थिएँ, त्यसपछि महिला पनि, अनि किनभने महिलासँग त आफूसँग पैसा त हुँदैन नि त, अब एउटा दिएको पकेट खर्च जो चाहिँ कटाएर आफूले बजारमा लगानी गर्नुपर्ने हुन्थ्यो। अनि मलाई एकदम अप्ठ्यारो लाग्थ्यो त्यहाँ गएर मैले 20 किता 30 किता किन्नुपर्ने हुन्थ्यो नि त, एकदमै करोडौँ करोड लगानी गर्न सक्ने त मसँग क्यापेसिटी थिएन, त्यसले गर्दाखेरि एकदम म पछाडि गएर बस्थेँ। अनि मलाई त्यतिखेरसम्म पनि बजारको त्यति धेरै नलेज थिएन, बजार बढ्ने भनेको हरियो हो, बजार घट्ने भनेको रातो हो भन्ने मात्रै थियो।